10 बजे।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको radio.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। नेपाल भ्रमणमा रहनुभएका चिनिया कम्युनिस्ट पार्टी सीपीसीका विदेश विभाग प्रमुख लिउ जियानचाओले परराष्ट्र मन्त्री डाक्टर नारायण खड्कासँग भेटवार्ता गर्नुभएको छ। चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख जियानचाओले प्रधानमन्त्री शेरबहादुर देउवासँग शिष्टाचार भेट गरे लगत्तै आज सिंहदरबार स्थित परराष्ट्र मन्त्रालयमा पुगेर परराष्ट्र मन्त्री खड्कासँग भेटवार्ता गर्नुभएको हो। परराष्ट्र मन्त्रीलाई भेट्न जियानचाओ सहित 7 सदस्यीय भ्रमण टोली सिंहदरबार पुगेको थियो। परराष्ट्र मन्त्रालयका अनुसार उहाँले भोलि राष्ट्रपति विद्यादेवी भण्डारी, प्रमुख प्रतिपक्षी दलका नेता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल, नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल सहितका नेताहरूसँग छुट्टा छुट्टै भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। प्रधानमन्त्री शेरबहादुर देउवा अमेरिका भ्रमणमा जाने तयारी भइरहेका बेला चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख जियानचाओको नेपाल भ्रमणलाई रुचिपूर्वक हेरिएको छ। नेपाली कांग्रेस पदाधिकारी बैठकले भातृ र शुभेच्छुक संस्थाको विधानलाई अन्तिम रूप दिई स्वीकृत गरेको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा उपसभापति पूर्णबहादुर खड्काको सभापतित्वमा आज बसेको बैठकले आदिवासी जनजाति महासंघ थारू संघलाई भातृ संस्थाको मान्यता दिँदै विधानलाई अन्तिम रूप दिई स्वीकृति गरेर भोलि सोमबारदेखि हुने केन्द्रीय समिति बैठकमा पेश गर्ने निर्णय गरेको हो। यसैगरी शुभेच्छुक संस्थाका रूपमा नेपाल लोकतान्त्रिक खेलकुद संघ, नेपाल लोकतान्त्रिक निर्माण व्यवसायी संघ, नेपाल लोकतान्त्रिक यातायात व्यवसायी संघ, नेपाल लोकतान्त्रिक उद्योग वाणिज्य संघ, नेपाल लोकतान्त्रिक पर्यटन व्यवसायी संघ, नेपाल लोकतान्त्रिक संस्थागत र निजी विद्यालय संघलाई शुभेच्छुक संस्थाका रूपमा मान्यता दिने बैठकले निर्णय गरेको छ। कांग्रेस केन्द्रीय कार्य समितिको बैठक भोलि पार्टी केन्द्रीय कार्यालय सानेपामा बस्ने जनाइएको छ। सत्तारूढ नेपाली कांग्रेसको शिखर कोइराला पक्षले भोलिबाट सुरु हुने पार्टी केन्द्रीय समिति बैठकमा सरकारको काम कारबाहीबारे गम्भीर समीक्षा गर्ने एजेन्डा तय गरेको छ। आज काठमाडौँको विशाल नगरमा बसेको नेता कोइराला पक्षको बैठकले पार्टी नेतृत्वको सरकारको काम कारबाहीबारे केन्द्रीय समिति बैठकमा समीक्षा गर्नुपर्ने निष्कर्ष निकालेको हो। पार्टी नेतृत्वको सरकारमाथि भ्रष्टाचारको आरोप लागेकाले सरकारको काम कारबाहीबारे गम्भीर समीक्षा केन्द्रीय समिति बैठक गर्ने विषयमा छलफल गरिएको नेता चन्द्र भण्डारीले जानकारी दिनुभएको छ। कोइराला पक्षले सरकारले ल्याएको बजेटबारे पनि असन्तुष्टि व्यक्त गर्दै आएको छ। त्यसैगरी पार्टी सभापति समेत रहनुभएका प्रधानमन्त्री शेरबहादुर देउवाले पार्टीलाई विधिवत रूपमा अघि बढाउन नसकेको भन्दै कोइराला पक्षको आक्रोश छ। नेपाली कांग्रेसले गत वैशाखको 30 गते भएको स्थानीय तह निर्वाचनमा गठबन्धन गरेकै कारण कर्णालीमा पहिलो शक्ति बनेको निष्कर्ष निकालेको छ। 2074को स्थानीय निर्वाचनमा कर्णाली प्रदेशमा तेस्रो स्थानमा रहेको कांग्रेस 2079को निर्वाचनमा पहिलो शक्ति बनेको छ। कर्णालीमा कांग्रेसले आयोजना गरेको समीक्षा बैठकले गठबन्धन नै पहिलो पार्टी बन्ने आधार भएको निष्कर्ष निकालेको हो।
प्रधानमन्त्री शेरबहादुर देउवाले स्रष्टाहरूलाई सम्मान गर्नु राष्ट्रिय दायित्व भएको बताउनु भएको छ। आज संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले आयोजना गरेको विभिन्न विधाका स्रष्टालाई पुरस्कार समर्पण कार्यक्रममा बोल्दै प्रधानमन्त्री देउवाले भाषा, साहित्य, संस्कृति, सङ्गीत, नाट्य लगायतका विधामा योगदान दिने स्रष्टाहरूको सम्मान गर्नु राष्ट्रिय दायित्व भएको बताउनु भएको हो। उहाँले भाषा, साहित्य, संस्कृति, सङ्गीत एवं नाट्य लगायतका विधाहरू देशका गहना तथा सभ्यता र संस्कृतिको धरोहर रहेको बताउनुभयो। नेपालका संस्कृति तथा साहित्य राष्ट्रिय गौरवको विषय भएको उहाँको भनाइ छ। बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगका अध्यक्ष युवराज सुवेदीले पीडित केन्द्रित भएर आयोगले 10 वर्षे सशस्त्र द्वन्द्वका क्रममा बेपत्ता भएका व्यक्तिको अनुसन्धान गरिरहेको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित अन्तर्क्रियामा उहाँले सरकारले बेपत्ता भएका व्यक्तिको सत्य तथ्य पत्ता लगाएर हराएको हो भन्ने निर्णय गर्नुपर्ने र सत्य नबुझी गैर जिम्मेवार बन्न नहुने बताउनुभयो। ऐनमा पीडक भन्ने भाषा राख्ने बित्तिकै आतंकित हुनुपर्ने अवस्था नरहेको उल्लेख गर्दै पीडितलाई राज्यको संविधानले भने बमोजिमका अधिकार दिनमा कन्जुसाई गर्न नहुने उहाँको भनाइ थियो। उहाँले बेपत्ता परिवारका सदस्यहरूले आफ्नो पालिकामा गएर संविधानले तोकेका हक अधिकार माग्न पनि आग्रह गर्नुभयो। आज मुस्लिम समुदायको दोस्रो ठूलो पर्व बकर ईद धुमधामका साथ मनाइएको छ। नेपाली जामे मस्जिद र ईदगाहमा गएर मुस्लिम समुदायले सामूहिक रूपमा नमाज पढेर ईद पर्व मनाउने गर्छन्। नमाज पढिसकेपछि एक आपसमा अङ्कमाल गर्दै शुभकामना आदान प्रदान गर्ने प्रचलन रहेको मौलाना जियाउल मुस्तफा नूर रानीले बताउनुभयो। यस पर्वमा मुस्लिम समुदायले अरूको सेवा गर्ने, दान गर्ने लगायतका काम गर्दछन्। यसैबीच नेपाल सरकारले आज सार्वजनिक बिदा समेत दिएको थियो। प्रत्येक वर्ष आषाढ शुक्ल एकादशीका दिन घर घरमा तुलसीको बिरुवा सारेर 4 महिनासम्म गरिने विशेष पूजा आराधना आजबाट सुरु भएको छ। एक महिना अघि जेठ शुक्ल एकादशीका दिनमा घर घरको तुलसी मोठमा राखिएको दलको बिरुवा आज मोठमा सारिन्छ। सनातन वैदिक परम्परा अनुसार तुलसीलाई विष्णुको प्रतीकका रूपमा मानिन्छ। आजदेखि कार्तिक शुक्ल एकादशीका दिनसम्म तुलसीको विशेष पूजा हुन्छ। आषाढ शुक्ल एकादशीदेखि कार्तिक शुक्ल एकादशीसम्म 4 महिना भगवान विष्णु क्षीर सागरमा शयन गर्नुहुने भएकाले आजको दिनलाई हरिशयनी एकादशी भनिएको धर्मशास्त्रविद एवं नेपाल पञ्चाङ्ग निर्णायक समितिका पूर्व अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमले बताउनुहुन्छ। भगवान विष्णु शयन गर्नुहुने 4 महिनालाई चतुर्मासा पनि भनिन्छ। बाजुराको बुढीगंगा नगरपालिकाको मेयर र उपमेयर दुवैमा नेकपा एमालेका उम्मेद्वार विजयी भएका छन्। मेयरमा नेकपा एमालेका उम्मेद्वार रामबहादुर बानियाले 4777 मत ल्याएर विजयी हुनुभएको छ। उहाँका निकटतम प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका रङ्गबहादुर खातीले 3774 मत ल्याउनुभयो। यस्तै उपमेयरमा एमालेकी माया कुँवरले 4727 मत ल्याएर विजयी हुनुभयो भने पराजित हुनुभएकी काङ्ग्रेसकी रिता शाहीले 3755 मत ल्याउनु भएको छ। बुढीगंगाका 10वटा ओडामध्ये 7वटा ओडा एमाले जितेको छ। 3वटा ओडामा नेपाली काङ्ग्रेस विजयी भएको छ। पछिल्लो 24 घण्टामा 121 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। PCR र एन्टिजेन गरी 3045 जनाको नमुना परीक्षण गर्दा 121 जनामा संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। दार्चुलामा भूकम्पको धक्का महसुस गरिएको छ। बेलुका 7:49 समयमा 4.2 रेक्टर स्केलको भूकम्प गएको हो। भूकम्पको केन्द्रबिन्दु दार्चुला सदरमुकामबाट 17 किलोमिटर पूर्व सितोला रहेको भूकम्प मापन केन्द्र सुर्खेतका प्राविधिक सहायक राजेश शर्माले जानकारी दिनुभएको छ। भूकम्पको क्षतिबारे कुनै जानकारी नआएको प्रहरीले जनाएको छ। कृषि ज्ञान केन्द्र रामेछापमा कर्मचारीको अभावले काम प्रभावित भएको छ।
कर्मचारीको कमीका कारण कार्यक्रम सञ्चालन गर्न कठिनाई भएको कृषि ज्ञान केन्द्र रामेछापले जनाएको छ। कृषि ज्ञान केन्द्र रामेछापलाई दोलखा जिल्लाको समेत जिम्मेवारी दिइएको छ। केन्द्रमा 10 जना अधिकृतको दरबन्दी हो। कार्यालय प्रमुखसहित अहिले 6 जना मात्र छन्। कर्मचारीका लागि प्रदेश सरकारसँग माग गरे पनि अहिलेसम्म नपठाएको कृषि ज्ञान केन्द्र रामेछापका प्रमुख निर्मला गुरुङले बताउनु भएको छ। कर्मचारी अभावले दुई जिल्लामा सोचे अनुसार काम गर्न नसकिएको उहाँको भनाइ छ। र सिन्धुलीमा स्नातक तहको सिभिल इन्जिनियरिङ र सूचना प्रविधि IT कार्यक्रम सञ्चालनमा आउने भएको छ। काठमाडौँ विश्वविद्यालयले सिन्धुली सामुदायिक टेक्निकल इन्स्टिच्युट मार्फत कार्यक्रम विस्तार गरेको छ। केयुले बुधबार धुलीखेलमा एक समारोहबीच इन्स्टिच्युटसँग पूरक सम्झौता गर्दै कार्यक्रम अघि बढाएको जनाएको छ। सम्झौता अनुसार सिन्धुली सामुदायिक टेक्निकल इन्स्टिच्युटले Bachelor of Technical Education in Information Technology र Bachelor of Technical Education in Civil इन्जिनियरिङमा 30-30 जना विद्यार्थी भर्ना गरी अध्यापन सुरु गर्ने जानकारी दिएको छ। हवस् त, राति 10 बजेको हजुरको मुख्य मुख्य समाचार सकियो। हाम्रो भेट भोलि बिहान 9 बजेको हजुरको समाचारमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभरात्रि।
हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरकै रेडियो। हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरको रेडियो। हो, सुन्ने गर्नुहोस् हजुरको